नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। फागुन 21 गतेको निर्वाचन लगतै काम चलाउ बनिसकेकी प्रधानमन्त्री सुशीला कार्कीको केही निर्णयले उनको छविमा प्रश्न चिन्ह खडा गरेको छ। जेनजी आन्दोलनपछिको सङ्कटपूर्ण अवस्थामा लोकतन्त्रलाई ट्र्याकमा ल्याउन र समयमै निर्वाचन सम्पन्न गराउन उनले खेलेको भूमिका सराहनीय छ। शान्तिपूर्ण निर्वाचन मार्फत नागरिकको विश्वास जितेकी कार्कीको नेतृत्वले मुलुकलाई राजनीतिक स्थिरतातर्फ डोर्याएको छ। तर सत्ता छोड्ने बेलामा उनले गरेका नियुक्ति र सिफारिसले सुशासनको प्रवचन दिने उनको छविमा कालो धब्बा लागेको छ। गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा मनोनित गर्न गरेको सिफारिस र स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष नियुक्तिका लागि गरिएको निर्णयलाई प्रधानमन्त्री कार्कीले आसेपासेलाई पुरस्कृत गरिएको अर्थमा हेरिएको छ। यसलाई उनमा आएको सत्ता उन्माद पनि मान्न सकिन्छ। गृहमन्त्री अर्यालको सिफारिस भन्दा श्रेष्ठलाई कोषको अध्यक्ष बनाउने निर्णय झन धेरै विवादास्पद बनेको छ। उनी प्रधानमन्त्रीका निकट विश्वासपात्र र स्वकीय सचिव भए पनि वातावरण तथा प्रकृति संरक्षण क्षेत्रमा उनको विशेष योग्यता वा अनुभव प्रमाणित छैन। यसअघि पनि उनको नियुक्ति र परिवारजनलाई सचिवालयमा राखेको विषयले विवाद निम्ति आएको थियो। यी निर्णयले प्रधानमन्त्री कार्कीले ग्रेसफुल एक्जिटमा भने धब्बा लगाएकी छन्। सुशासन, पारदर्शिता र योग्यतामा आधारित नियुक्तिको वकालत गर्ने उनले आफैले यस्तो कदम चाल्नुले यो देशमा सबै उस्तै हुन् भन्ने भाष्य सञ्चार भएको छ। जाने बेलामा प्रधानमन्त्री कार्कीले लोभी चरित्र नदेखाएको भए धेरै उत्तम हुने थियो। अझै समय छ। प्रधानमन्त्री कार्कीले यी निर्णय फिर्ता लिएर आफ्नो छवि सुधार्न सक्छन्। कार्कीले यी विवादित कदम सच्याएर आफ्नो कार्यकाललाई सम्मानजनक रूपमा विश्राम दिन सक्छन् र मुलुकले उनको योगदानलाई सम्झिरहने पनि छ। तर अन्तिम विवेकपूर्ण निर्णयले नै उनको समग्र छवि निर्धारण गर्छ। अब न्युज 8 का हेडलाइन्स। राष्ट्रपतिलाई महाअभियोगबाट हटाउन संसदका दुई सदनमा दुई तिहाई आवश्यक पर्ने, राष्ट्रपति फेर्ने हल्ला र आउने व्यक्तिको रोचक चर्चा, हटाउन पनि दुई प्रावधान मात्रै टेक्नु पर्ने। निर्वाचन आयोगद्वारा निर्वाचित 110 सांसदको सूची सार्वजनिक, निर्वाचित सांसदलाई बिहिबार प्रमाणपत्र वितरण गरिने, रासोपाले सांसदलाई मोबाइल निषेध गर्दै बोलायो अभिमुखीकरणमा। जेनजी आन्दोलनबारे जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन अन्तरिम सरकारले सार्वजनिक नगरेपछि आन्दोलन नै सुरु, नयाँ सरकारले कार्यान्वयन र सार्वजनिक गर्नै पर्ने दबाव बढ्दो।
2082 भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएका घटना।
18 लाख हाराहारीमा खाडी क्षेत्रमा रहेका नेपालीको सुरक्षा चुनौतीपूर्ण, युद्ध लम्बिँदै गए रोजगारीसँगै अर्थतन्त्र नै खतरामा पर्ने सम्भावना, उद्धारका लागि सरकारले तदारुकता देखाउनु पर्नेमा जोड।
नै राखेका छौँ। हाम्रो नियोगहरू पनि एकदम गम्भीर रूपमा नेपाली समुदाय मार्फत।
र इरान युद्धका कारण विश्वव्यापी ऊर्जा सङ्कट गहिरिँदै नेपालमा पनि बढ्यो पेट्रोलियम पदार्थको मूल्य, युद्ध लम्बे अझै बढ्न सक्ने, स्ट्रेट अफ हर्मुज क्षेत्र कब्जामा विश्वव्यापी ध्रुवीकरण। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रपतिलाई राष्ट्रिय स्वतन्त्र पार्टीले महाअभियोग लगाएर फाल्ने, त्यसपछि नयाँ राष्ट्रपति ल्याउने चर्चा चलिरहेको छ। अनेक नामहरू राष्ट्रपतिका लागि अघि सारिन थालिएका छन्, तर रासोपाले दुई तिहाई मत प्राप्त गर्न सकेन भन्ने भाष्य पनि उत्तिकै पेचिलो बनिरहेको छ। यस्तोमा के छ त राष्ट्रपतिलाई महाअभियोग लगाउने प्रावधान? एक रिपोर्ट।
राष्ट्रपति र उपराष्ट्रपतिलाई पदबाट हटाउनका निम्ति मानसिक कारणको खोजीसहित महाभियोग आवश्यक पर्छ। संविधान र कानूनको गम्भीर उल्लङ्घन गरेको पाइएमा महाभियोग लगाउन मिल्ने व्यवस्था गरिएको छ। नेपालको संविधानको धारा 65 को उपधारा 1 खमा व्यवस्था गरिएको छ। उपधारा खमा महाभियोग लगाउने सम्बन्धमा व्यवस्था गरिएको छ, जसमा संविधानको धारा 101 अनुसार हुने भनिएको छ। नेपालको संविधानको धारा 101 ले राष्ट्रपति र उपराष्ट्रपतिलाई महाभियोग लगाउने सम्बन्धमा व्यवस्था गरेको छ, जसमा धारा 101 को उपधारा 1 मा भनिएको छ, यो संविधान र कानूनको गम्भीर उल्लङ्घन गरेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले राष्ट्रपति वा उपराष्ट्रपति विरुद्ध महाभियोगको प्रस्ताव पेश गर्न सक्नेछन्। त्यस्तो प्रस्ताव संघीय संसदको दुवै सदनको तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित भएमा निज पदबाट मुक्त हुनेछ। यसरी हेर्दा राष्ट्रपति र उपराष्ट्रपति विरुद्ध महाभियोग लगाउँदा प्रतिनिधि सभामा मात्रै दुई तिहाई बहुमत भएर पुग्दैन, राष्ट्रिय सभामा पनि दुई तिहाई बहुमतको आवश्यकता पर्दछ। प्रतिनिधि सभामा रासोपासँग अहिले 182 सिट छ। दुई सिट अपुग भएको स्थितिमा रासोपाले स्वतन्त्र सांसद महावीर पुनसहित राप्रपा वा श्रम संस्कृतिलाई मात्रै समेट्न सकेमा दुई तिहाई समस्या छैन। तर संविधानले नै संघीय संसदका दुवै सदन भनेकोले राष्ट्रिय सभामा रासोपाको उपस्थिति नभएकाले राष्ट्रपति विरुद्ध महाभियोगको कुनै सम्भावना देखिन्न। किन चल्दैछ यस्तो हल्ला? जेनजी आन्दोलनपछि यो संविधानको रक्षाका निम्ति राष्ट्रपति रामचन्द्र पौडेलले ठूलो प्रयास गरेका छन्। अहिलेको चुनाव पनि उनको जोडबल र जुक्तिका कारण सहज बनेकोमा शङ्का छैन। तर उनै राष्ट्रपतिलाई हटाएर अन्तरिम सरकारकै प्रधानमन्त्री सुशीला कार्की, डाक्टर बाबुराम भट्टराई, सुन्दुक रोहित जस्ता तमाम नाममा पासा फाल्ने गरिएको देखिन्छ। राजनैतिक रूपमा अस्थिरता सिर्जना गर्ने र संविधानको विपक्षमा रहेकोले संवैधानिक सङ्कटको स्थिति सिर्जना गर्ने किसिमका षड्यन्त्र भने हुन सक्ने खतरा देखिन्छ। यद्यपि राष्ट्रपति विरुद्ध महाभियोग प्रस्ताव दर्ता गर्नका लागि भने संसदको एक चौथाले गर्न सक्ने सहज प्रावधान रहेको छ। महाभियोग प्रस्ताव पारित नभए पनि केही समयलाई अस्थिर र भ्याकुम बनाउन चाहेमा यो असम्भव भने देखिन्न। संवैधानिक अङ्गका पदाधिकारीलाई महाभियोगको तरबार किन? संविधानले नै संवैधानिक अङ्गका पदाधिकारीहरूले आचरण अनुसारको काम नगरे, कानुन मेचेमा, कार्यक्षमताको अभाव जस्ता विषयमा महाभियोग लगाउन सकिन्छ। यसमा सर्वोच्च अदालतका न्यायाधीशदेखि संवैधानिक निकायका पदाधिकारीहरू पर्दछन्, जसलाई हटाउन प्रतिनिधि सभाको दुई तिहाईले नै सक्ने देखिन्छ। तर धमाधम सत्ताको उन्मादमा यस्ता कदम चाल्न थालियो भने यसले संवैधानिक अराजकता समेत निम्त्याउने र द्वन्द्वको स्थिति सिर्जना गर्नेमा शङ्का देखिन्न। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
निर्वाचन आयोगले समानुपातिकबाट निर्वाचित हुने 110 सांसदको सूची सार्वजनिक गरेको छ। निर्वाचन आयोगले दलहरूबाट प्राप्त नामलाई रुजु गर्दै प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 60 को 9 तथा प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका 2082 को दफा 38 को 1 बमोजिम सम्बन्धित राजनीतिक दलहरूबाट छनौट गरी पेश गरेको उम्मेद्वारहरूको विवरण आयोगले सार्वजनिक गरेको हो। निर्वाचित भएका उम्मेद्वारहरूलाई चैत्र 5 गते बिहिबार बिहान 11:30 बजे आयोग परिसरबाट प्रमाणपत्र वितरण गर्ने जनाइएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सांसदलाई अभिमुखीकरण कार्यक्रममा बोलाएको छ। रासोपाले मोबाइल निषेध गर्दै उपस्थित हुन निर्देशन दिएको छ। कार्यक्रममा सांसदहरूले आफन्त परिवारका सदस्यलाई लैजान पाउने छैनन् भने होटलको बाहिर फोटो समेत खिच्न पाउने छैनन्। अभिमुखीकरण कार्यक्रम चैत्र 3 र 4 गते हुनेछ। ललितपुरको होटल टुलिपमा बिहान 10 बजेदेखि नै कार्यक्रम हुने जनाइएको छ। भदौ 23 र 24 को त्यो जेनजी आन्दोलन जसले देशको राजनीति मात्र हल्लाएन, सत्ता र सुरक्षा निकायको चरित्रमाथि पनि गम्भीर प्रश्न उठायो। झण्डै 6 महिनापछि गौरीबहादुर कार्की नेतृत्वको आयोगले प्रतिवेदन त बुझायो, तर सरकारले किन प्रतिवेदन सार्वजनिक गर्न सकिरहेको छैन? विगतका कैयौं प्रतिवेदनहरू पनि सार्वजनिक नभएकाले अहिले पनि त्यही आशंकाले सडकबाट समेत सरकारलाई दबाव सृजना दिइरहेका छन्। एक रिपोर्ट।
गत भदौ अन्तिम साताको जेनजी आन्दोलनको छानबिन गर्न बनेको जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन भइरहेको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले सरकारलाई बुझाएको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गर्दै जेनजी अगुवा रक्षा बम सहितको समूहले माइती घरमा प्रदर्शन गरिरहेका छन्। तर बिदा हुन लागेको अन्तरिम सरकारले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न आनाकानी गरिरहेको छ। निर्वाचनको म्यान्डेट पाएको अन्तरिम सरकारले निर्वाचन सम्पन्न गरेर बिदा हुने तर्खरमा रहेकाले पनि ऊ विवाद रहित हुन चाहिरहेको छ। त्यसैले मन्त्री परिषदको आइतबार बसेको बैठकले प्रतिवेदन अध्ययनका लागि ग्रहण गर्ने मात्रै निर्णय गर्यो। आयोगका अध्यक्ष कार्की सहितको टोलीले गएको साता बालुवाटार नै पुगेर प्रतिवेदन बुझाइसकेको छ। प्रतिवेदन स्वयं प्रधानमन्त्री सुशीला कार्कीले सरकारका अन्य मन्त्री समेतको उपस्थितिमा बुझेकी हुन्। प्रधानमन्त्री कार्यालय बाहेक गृहमन्त्री ओमप्रकाश अर्यालले समेत प्रतिवेदन अध्ययन गरिरहेका छन्। जाँचबुझ आयोगले तयार गरेको पुरै प्रतिवेदन सार्वजनिक गर्नुपर्ने र कार्यान्वयनतर्फ अघि बढ्नुपर्ने दबाव बढिरहेका बेला सरकार भने प्रतिवेदन ग्रहण गर्ने औपचारिकतामा मात्रै सीमित छ। यद्यपि प्रतिवेदनको बारेमा विस्तृत जानकारी दिने गृहमन्त्री अर्याल बताउँछन्।
2082 भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएका घटनाको जाँचबुझ गर्न गठित जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन अध्ययन गर्ने गरी नेपाल सरकार मन्त्री परिषदले ग्रहण गर्ने।
आयोगका अध्यक्ष कार्कीले सरकारले प्रतिवेदन सार्वजनिक नगरे आफैले पत्रकार सम्मेलन गरेर प्रतिवेदन सार्वजनिक गर्ने दावी पनि गरेका थिए। प्रधानमन्त्री कार्कीलाई प्रतिवेदन बुझाएपछि पनि आयोगका सदस्यहरूले सोही कुरा दोहोऱ्याएका थिए। उता प्रधानमन्त्री कार्यालयले भने प्रतिवेदनमा उल्लेख कतिपय विषय संवेदनशील भएकाले प्रतिवेदनको सार मात्रै सार्वजनिक गर्ने बताएको छ। तर प्रतिवेदनको सार समेत अहिलेसम्म सार्वजनिक गरिएको छैन। भदौ 23 र 24 को घटनाबारे जाँचबुझ गर्न सरकारले असोज 5 गते 3 महिनाको कार्यदेशसहित पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा आयोग गठन गरेको थियो। तेस्रो पटक थपिएको म्याद सकिनु एक दिन अघि फागुन 24 गते आयोगले प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएको थियो। प्रतिवेदन बुझ्दै प्रधानमन्त्री कार्कीले अध्ययनपछि आवश्यक प्रक्रिया अघि बढाइने बताएकी थिइन्। त्यस क्रममा प्रधानमन्त्री कार्कीले आयोगले निष्पक्ष छानबिन गरेमा आफू विश्वस्त रहेको उल्लेख गर्दै प्रतिवेदनको निचोड आफ्नै सरकारले सार्वजनिक गर्ने समेत बताएकी थिइन्। निर्वाचन सम्पन्न भई नयाँ सरकार गठनको प्रक्रिया अघि बढ्ने तयारीमा छ, तर सरकारको मिति गुज्रन लाग्दा समेत प्रतिवेदन सार्वजनिक गर्ने छाँट सरकारको छैन। प्रतिवेदनले सुरक्षा अङ्गहरू नै तरङ्गित। जेनजी आन्दोलन जाँचबुझ आयोगले खास गरी राजनीतिक नेतृत्व मात्र होइन, सुरक्षा निकायको गम्भीर कमजोरी औँलाएको छ। घटनाका दोषीलाई कारवाही गर्नुपर्ने दबाव बढिरहँदा आयोगको प्रतिवेदनले सुरक्षा अङ्गहरूलाई नै प्रभावित पार्ने आशंका छ। प्रतिवेदनमा भदौ 23 गते नयाँ बानेश्वर क्षेत्रमा भएको प्रदर्शनमा अपनाइएको सुरक्षा रणनीति, प्रहरी परिचालनदेखि गोली चलेको घटनासम्मको विस्तृत उल्लेख गरिएको स्रोतको भनाइ छ। तर त्यही रूपमा भदौ 24 बारे विस्तृत उल्लेख छैन। भदौ 23 को घटनाबारे मुख्य रूपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन गृह सचिव गोकर्णमणि दवाडी, तत्कालीन प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी बलका प्रमुख राजु अर्याल र जिल्ला प्रशासन कार्यालयका तत्कालीन प्रमुख छवि रिजालको दायित्व र भूमिकाबारे विस्तृत उल्लेख गरिएको छ। त्यसैगरी प्रहरीतर्फ महानगरीय प्रहरीका निमित्त प्रमुख ओम राणा, अपरेसन हेर्ने तत्कालीन एसएसपी दीप शमशेर राणा, जिल्ला प्रहरी कार्यालय काठमाडौँका तत्कालीन प्रमुख विश्व अधिकारी सहितका प्रहरी अधिकृत, संसद भवनको सुरक्षामा खटिएका स्पेशल टास्क फोर्सका कमान्डर एसपी ऋषिराम कणेल, काठमाडौँ प्रहरी परिसरका डीएसपी सुन्दर तिवारीको भूमिका र भएका त्रुटिबारे उल्लेख गरिएको छ। नयाँ बानेश्वर घटनाबारे प्रदर्शनका लागि अनुमति दिएपछि अपनाउनु पर्ने सामान्य सुरक्षा प्रबन्ध समेत नगरी लापरवाही गरिएको र प्रदर्शनकारीहरू संसद भवन अगाडि पुगेर तोडफोड गर्दै संसद भवन प्रवेश गरेपछि भिड नियन्त्रणका लागि थप सुरक्षा बल परिचालन गर्ने लगायतका विकल्पको साटो सिधै गोली प्रहार भएको प्रतिवेदनको निष्कर्ष रहेको छ। प्रतिवेदन बुझाएपछि आयोगका प्रवक्ता तथा नेपाल प्रहरीका पूर्व एआईजी विज्ञान राज शर्माले विस्तृत नखुलाए पनि भदौ 23 को प्रदर्शनमा सुरक्षा चुक भएको देखिएको खुलाएका थिए। उनी आयोगको सदस्य भएदेखि नै प्रहरीको भूमिकाबारे आलोचनात्मक धारणा राख्दै आएका छन्।
केही सेक्युरिटी ल्याप्सेस भएको छ निश्चय पनि। त्यो यो संसद भवन परिसरमा सुरुबाटै ब्यारिकेडदेखिकै केही कमी कमजोरीहरू देखिएको छ, त्यति हो।
प्रतिवेदनमा नयाँ बानेश्वरमा गोली चलाउने आदेश दिनेमा मुख्य रूपमा जिल्ला प्रशासन कार्यालय काठमाडौँका तत्कालीन प्रमुख छवि रिजाल र काठमाडौँका तत्कालीन एसएसपी विश्व अधिकारीलाई जिम्मेवार ठहर गर्दै कारबाहीको सिफारिस भएको छ। प्रतिवेदनमा भिड नियन्त्रणमा नेपाल प्रहरी र सुरक्षा प्रहरी बीच समन्वयको अभाव देखिएको, सशस्त्र प्रहरीबाट समेत सुरक्षा चुक भएको लगायतका विषय उल्लेख गरिएको बताइएको छ। भिड नियन्त्रणमा खटिने प्रहरीलाई घातक हतियार दिनुले समेत प्रदर्शनमा भएको गोली प्रहारबाट धेरै मानवीय क्षति भएको, प्रहरीसँग भिड नियन्त्रणमा प्रयोग गर्ने कम घातक साधन नभएका जस्ता विषय समेत प्रतिवेदनमा उल्लेख गरिएको छ। भदौ 23मा प्रदर्शन उग्र हुनु र गोली चलेर मानवीय क्षति पुगेको घटनामा मुख्य रूपमा तत्कालीन केन्द्रीय सुरक्षा समिति र जिल्ला सुरक्षा समितिमा रहेकाहरूको भूमिकाबारे प्रतिवेदन केन्द्रित बनेको छ। राजनीतिक जिम्मेवारीमा प्रमाणभन्दा व्याख्या। प्रतिवेदनमा भदौ 23 को घटनामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकको भूमिकामाथि समेत गम्भीर प्रश्न उठाइएको छ। तर प्रमाणभन्दा व्याख्या हाबी रहेको दावी छ। जेनजी आन्दोलनका कारण कुशासनसँगै तत्कालीन प्रधानमन्त्री ओली नेतृत्वको सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय देखिएको र युवा पुस्ताले विरोध प्रदर्शनको आह्वान गर्दा समेत सरकारले संवादबाट समस्या समाधानको प्रयास नगरेका जस्ता पक्षलाई प्रतिवेदनमा महत्त्व दिएको छ। सुरक्षा संरचना र स्थानीय प्रशासन ऐनमा रहेका प्रावधानले भिड नियन्त्रणमा अपनाउने विधिमा प्रधानमन्त्री र गृहमन्त्री प्रत्यक्ष संलग्न नदेखिए पनि सरकारको नेतृत्व गरेको आधारमा ओली र गृह मन्त्रालयसँगै केन्द्रीय सुरक्षा समितिको प्रमुखको रूपमा तत्कालीन गृहमन्त्री लेखकलाई दोषी देखाइएको छ।
प्रतिवेदनमा भदौ 23 को घटनाको जिम्मेवारीमा नैतिक रूपमा तत्कालीन मन्त्री परिषदका सबै सदस्य भागीदार रहेको व्याख्या गरिएको छ। भदौ 24 को विध्वंसमा निष्कर्ष भन्दा विवरण हाबी। भदौ 23 मा भएको दमनसँगै भदौ 24 मा भएको तोडफोड, आगजनी, लुटपाट अनि जेल ब्रेक लगायतका पक्षबारे समेत जाँचबुझ गर्ने आयोगको कार्यक्षेत्र हो। आयोगले भदौ 24 बारे पनि प्रतिवेदनमा उल्लेख गरेको छ। भदौ 24 को घटनाको कारकबारे प्रश्न खुलाइएको छैन। भदौ 24 बारे प्रतिवेदनमा कहाँ कहाँ के के भयो अनि त्यसमा कहाँ सुरक्षा चुक देखियो भन्ने पक्षलाई प्राथमिकता दिएर पनि घटना आकस्मिक हो या योजनाबद्ध हो भन्ने उल्लेख गरिएको छैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, जेनजी अगुवा सुदन गुरुङ, नखु जेल ब्रेकमा रवि लामिछानेको भूमिका र सो क्षेत्रमा देखिएका डीपी अर्याल सहितका रासोपाका नेताहरूको भूमिकाबारे प्रतिवेदनमा भदौ 23 को घटना जसरी विस्तृत उल्लेख गरिएको छैन। भदौ 24 को विध्वंसमा संलग्न केहीको नाम भन्ने उल्लेख गरिएको छ। भदौ 24 बारे आयोग अधिकारीहरूले यस्तो यस्तो देखिएको भन्दै त्यसमा थप अनुसन्धानको आवश्यकता देखिए पनि योजनाबद्ध हो या आकस्मिक त्यसमा संलग्नहरू सार्वजनिक भएको भिडियो फुटेजमा देखिएका शङ्कास्पद गतिविधि लगायतका पक्षबारे किटान गरिएको छैन।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। कोशी प्रदेश सरकारको सोमबार बसेको मन्त्री परिषदको बैठकले प्रदेश अनुसन्धान प्रशिक्षक प्रतिष्ठान ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक कानून न्याय तथा प्रदेश मामिला समितिमा पेश गर्ने निर्णय गरेको छ। कोशी प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री इन्द्रमणि पराजुलीका अनुसार आयोजना छनौट तथा वर्गीकरण र आयोजना ब्याङ्क व्यवस्थापन कार्यविधिलाई संशोधन गर्नका लागि आर्थिक, सामाजिक तथा पूर्वाधार समितिमा लैजाने निर्णय समेत भएको हो। त्यस्तै बैठकले आर्थिक वर्ष 2083-84 का लागि प्रदेशबाट कार्यान्वयन हुने समग्र र विशेष अनुदानका आयोजनाहरू राष्ट्रिय योजना आयोगमा प्रविष्ट गर्ने निर्णय पनि गरेको छ।
मन्त्री परिषद आर्थिक, सामाजिक तथा पूर्वाधार समितिबाट परिमार्जित आयोजना छनौट तथा वर्गीकरण र आयोजना बैङ्क व्यवस्थापन सम्बन्धी कार्यविधि 2082 स्वीकृत गर्ने निर्णय गरेका छ। चौथो, हङकङमा रहेको गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद हङकङ र नेपाली महिला सङ्घ हङकङको संयुक्त आयोजनामा 116औं अन्तर्राष्ट्रिय महिला दिवस 29 मार्च 2026 मनाउने कार्यक्रममा सम्पूर्ण दैनिक तथा भ्रमण खर्च आयोजक स्वयंले बेहोर्ने गरी कार्यक्रममा सहभागिता हुनको लागि भौतिक पूर्वाधार विकास मन्त्रालयका माननीय राज्य मन्त्री शोभा चेम्जोङज्यूलाई हङकङ भ्रमण स्वीकृत गर्ने निर्णय गरेका छ।
बैठकले हङकङमा रहेका गैरआवासीय नेपाली संघ, राष्ट्रिय समन्वय परिषद र नेपाली महिला संघको संयुक्त आयोजनामा आगामी 29 मार्च 2026 मा आयोजना हुने 116 अन्तर्राष्ट्रिय महिला दिवसको कार्यक्रममा सहभागी हुन भौतिक पूर्वाधार विकास राज्यमन्त्री शोभा चेम्जोङलाई स्वीकृति दिएको छ। बर्दिया राष्ट्रिय निकुञ्जमा शिकार खेल्न गएका सुर्खेतका 6 जना स्थानीय बेपत्ता भएको सुर्खेत प्रहरीले जनाएको छ। गएको फागुन 23 गते शिकार खेल्न भन्दै 17 किलोमिटर दक्षिणमा रहेको बर्दिया राष्ट्रिय निकुञ्जमा गएका उनीहरू अहिलेसम्म नफर्किएको सुर्खेत प्रहरीले जनाएको छ। शिकार खेल्न गएका स्थानीय घर नफर्किएपछि प्रहरीले खोजी सुरु गरेको थियो। उता बर्दिया राष्ट्रिय निकुञ्जमा शिकार खेल्न जानेहरूमा बराहाताल गाउँपालिका 1 का 25 वर्षीय रेशम शमशेली, 41 वर्षीय रवि लाल दमाई, 34 वर्षीय रामबहादुर घरती, 30 वर्षीय सुनिल शमशेली र लेकबेसी नगरपालिका 8 का 45 वर्षीय दुर्गा बहादुर सिजा पनि सम्पर्कविहीन भएका छन्। सुर्खेतबाट बेपत्ता भएको जानकारी पाउन साथ बर्दिया राष्ट्रिय निकुञ्जमा सुरक्षार्थ खटिएको नेपाली सेना र निकुञ्जकर्मी लगायतको टोलीले खोजी सुरु गरेको निकुञ्जले जनाएको छ।
विभिन्न पत्रपत्रिकामा चाहिँ सुर्खेत क्षेत्रबाट 5-6 जना मानिसहरू चाहिँ चोरी सिकारी गर्ने उद्देश्यले चाहिँ निकुञ्जभित्र प्रवेश गरेको र चाहिँ एकजना मान्छे चाहिँ मृत भएको भनेर चाहिँ प्रहरीमा खबर गरेको भन्ने जानकारी हामीले प्राप्त गऱ्यौँ र सो जानकारी प्राप्त गर्न साथ हामीले हाम्रो सो क्षेत्रमा रहेको निकुञ्ज सुरक्षा त खटिएको नेपाली सेना र निकुञ्ज कर्मचारीहरूको टोलीले चाहिँ त्यहाँ स्विप गरेर हेर्दाखेरिमा हालसम्म चाहिँ कुनै पनि त्यस्तो एभिडेन्सहरू प्राप्त भएको छैन र हामीले चाहिँ भोलि चाहिँ ड्रोनबाट पनि हेरेर त्यो सर्च गरेर चाहिँ हामीले त्यो घटनाक्रम चाहिँ के भएको हो सो चाहिँ पत्ता लगाउने प्रयास हामीले गर्छौँ।
सम्पर्कविहीन भएकाहरूको खोजीमा प्रहरी चौकी रानीघाटबाट समेत प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। इजरायल, अमेरिका र इरान युद्धले तेस्रो विश्वयुद्धको संकेत गरिरहेको छ। विश्व महाशक्ति राष्ट्र अमेरिकाले इरानमाथि थप कदम चाल्ने घोषणा गरिरहँदा युद्ध थप चर्किने देखिन्छ। युद्ध लम्बिँदा खाडी मुलुकमा रहेका 18 लाख हाराहारी नेपाली अलपत्र पर्ने देखिएको छ। भारत, बंगलादेश, पाकिस्तान सहितका देशले आफ्ना नागरिकलाई सुरक्षित स्थानान्तरण गर्दा नेपालले के हेर्दैछ? एक रिपोर्ट।
मध्यपूर्वको तनावले त्यहाँ रहेका 17,29,288 नेपालीको सुरक्षा चुनौती बढ्दै गएको छ। इजरायल अमेरिका भर्सेस इरान बीचको युद्ध थप लम्बिने देखिँदा रोजगारी व्यवसायका निम्ति मध्यपूर्वमा रहेका नेपालीको उद्धार राहतको चिन्ता र चासो बढेको हो। इरानले इजरायल र अमेरिकी हमलाको जवाफमा Kuwait, United Arab Emirates, UAE, Saudi Arab, Bahrain, Oman, Qatar लगायतका देशमा रहेका अमेरिकी सैन्य बेसमा आक्रमण गरिरहेको छ। इरानको हमलाले ती देशमा रोजगारी गरिरहेका नेपाली स्वदेश फर्किनेदेखि सुरक्षित स्थानान्तरणको पर्खाइमा बसेका छन्। यस्तो अवस्थामा नेपाल सरकारले नेपालीको उद्धार कसरी गर्नु पर्ला?
आफ्नो पठाउनु पर्यो, नभए चाहिँ छिमेकीहरूको हारगुहार लिनु पर्यो, हामीलाई हाम्रो पनि ल्याइदियो। धेरै लम्बिने भयो भने इजरायल, अमेरिका र इरान दुवैलाई भन्नु पर्यो, 2 दिन रोकेर भए पनि सुरक्षित ठाउँमा आफ्नो स्वदेश फर्कने चान्स देऊ भनेर त्यो इन्टरनेसनल रेड क्रसलाई युज गर्नु पर्यो, रेड क्रिस्चियनलाई युज गर्नु पर्यो, युएनलाई भन्नु पर्यो, पिस किपिङवालाहरूलाई हुनु पर्यो।
परराष्ट्र मन्त्रालय के गर्दैछ? खाडी मुलुकमा रहेका नेपालीको उद्धार र राहतका लागि नेपाल सरकारको परराष्ट्र मन्त्रालयले आवश्यक काम गरिरहेको जानकारी दिएको छ। इमर्जेन्सी रेस्पोन्स टिम नै खडा गरेको मन्त्रालयले कन्ट्रोल रुम र डिपार्टमेन्ट अफ कन्सुलर जस्ता विधि मार्फत युद्धग्रस्त देशमा रहेका नेपालीहरूलाई सम्पर्कमा ल्याउन र आउन आवश्यक पहल गर्ने गरेको परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्री बताउँछन्।
परराष्ट्र मन्त्रालय अन्तर्गत हामीले एउटा इमर्जेन्सी कन्ट्रोल रुम स्थापना गरेका छौँ। त्यो रुमले काम गर्न थालेको पनि लामो भइसक्यो र त्यो रुममा पनि 3वटा डाइरेक्ट हटलाइनहरू राखिएको छ र 24 घन्टा हामीले त्यहाँ रेस्पोन्ड गर्ने, फोनहरू उठाउने, इमेलहरू हेर्ने र मेसेजहरू पनि हेर्ने र त्यहाँ पनि विभिन्न खालको जुन मेसेजिङ एप्सहरू छ त्यसबाट सम्पर्क गर्न सक्ने व्यवस्था गरेका छौँ।
उता युद्धग्रस्त क्षेत्रमा रहेका नेपालीले सामाजिक सञ्जालमा युद्धका गतिविधि पोस्ट गर्ने र सेयर गर्ने जस्ता कारणले अहिलेसम्म 5 जना नेपाली पक्राउ परेका छन्। परराष्ट्र मन्त्रालयले पटक पटक सूचना जारी गरे पनि नियम उल्लङ्घन गरेका नेपालीहरू 1 वर्ष कैददेखि लाखौं दिरामसम्म जरिवानामा परेको प्रवक्ता छेत्री बताउँछन्।
पटक पटक भनिएको छ, त्यहाँका मित्र राष्ट्रका निकायहरूले बेला बेला भनेका छन् सबैलाई। अनि त्यसको यस्तो महत्त्वपूर्ण विषयमा हामीले पनि बेला बेलामा जानकारी गराइ नै राखेका छौँ। हाम्रो नियोगहरू पनि एकदम गम्भीर रूपमा नेपाली समुदाय मार्फत सिधै विभिन्न तरिकाले उहाँहरूले जानकारी गरिराख्नु भएको छ। त्यसका बावजुद अहिलेसम्म हाम्रा 5 जना नेपाली दाजुभाइहरू त्यहाँ पक्रिनु भएको खबर छ।
भारतसहित छिमेकी राष्ट्र उद्धारमा युद्ध क्षेत्रमा फँसेका नागरिकलाई स्वदेश फर्काउन छिमेकी मुलुक भारतसहित पाकिस्तान, बङ्गलादेशले आफ्ना नागरिक फिर्ता ल्याउन थालेका छन्। भारत हवाई र जलमार्ग मार्फत उद्धारमा जुटेको छ। भारतले कूटनैतिक पहलका माध्यमबाट आफ्ना नागरिक उद्धारमा जुट्दा नेपालले पनि अन्तर्राष्ट्रिय सहयोगका लागि तत्काल तदारुकता देखाउन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
यस वर्ष मुस्ताङमा वर्षको चौथो पटक हिमपात भएको छ। हिमपात र वर्षाले चिसो बढाए पनि कृषकहरू भने खुसी देखिएका छन्। जिल्ला प्रहरी कार्यालय मुस्ताङका अनुसार जोमसोम, मुक्तिनाथ, लोमान्थाङ, ठिनी लगायतका जिल्लाका विभिन्न क्षेत्रमा हिमपात भएको छ। विशेष गरी मुक्तिनाथ क्षेत्र, ठिनी भ्यू टावर आसपास तथा उपल्लो मुस्ताङका क्षेत्रमा धेरै हिउँ जमेको छ। हिमपातपछि मुस्ताङ आउने आन्तरिक पर्यटकको चहल पहल बढ्ने गर्दछ। वर्षा तथा हिमपातले खेतबारीमा प्राकृतिक सिँचाइ हुने, जमिनमा राखिएको मल भिजेर बिरुवालाई आवश्यक पोषक उपलब्ध हुने भएकाले खेतीपातीका लागि फाइदा पुग्ने वारागुङ मुक्ति क्षेत्र गाउँपालिका 5 का वडा अध्यक्ष सुरेन्द्र गुरुङले बताए।
हिउँ परेको चाहिँ यहाँ हाम्रो किसानहरूले चाहिँ धेरै नै राहत भएको छ र यो पानीभन्दा नि हिजो यो हाम्रो हिमालमा चाहिँ जुन मुहानमा चाहिँ हिउँ धेरै परेको भएर चाहिँ हाम्रो चाहिँ किनभने पानी त एक दुई दिनको लागि एक दुई दिनको लागि मात्रै हो, यो हिउँ भन्ने त फेरि अलि एक महिना महिना पनि ठिक छ हिउँ पऱ्यो भने त्यसको लागि आफ्नो खुसी के अरे किसानहरू चाहिँ धेरै नै खुसी भएको छ हाम्रो वडा नम्बर 5 को फलाक धारजौँहरू चाहिँ। अनि हाम्रो त्यो सँगसँगै नै हाम्रो यो के अरे पशुपालनहरूको लागि पनि अहिले अब हरियो घाँस पलाउने टाइम भइसकेको भएर चाहिँ अनि अहिले यो पानी चाहिँ पऱ्यो, त्यो हिउँ चाहिँ एकदम पशुपालनलाई पनि एकदमै धेरै राम्रो भएको छ।
मुस्ताङमा स्याउ, जौ, गहुँ, उवा र फापर प्रमुख बालीका रूपमा लगाइन्छ। स्याउको मुना फुट्नका लागि आवश्यक माइनस तापक्रम चाहिने भएकाले यसपटकको हिमपातले उत्पादनमा सकारात्मक प्रभाव पर्ने कृषकहरू बताउँछन्। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
फागुन 21 गतेको निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले स्पष्ट बहुमत प्राप्त गरेकाले मुलुकमा अब स्थिर सरकार निर्माण हुने निजी क्षेत्रको विश्वास छ। स्थिर सरकार बनेपछि आर्थिक समृद्धि हासिल हुने रूपन्देहीको निजी क्षेत्रले पनि अपेक्षा राखेको छ। एक रिपोर्ट।
यस पटकको निर्वाचनमा रासपाले बहुमत प्राप्त गरेको र नेतृत्वमा युवाको बाहुल्यताले आशाको परिवर्तन जागेको छ। सर्वसाधारण उद्योगी व्यवसायीहरू आशातीत बनेका हुन्। विगतमा कुनै पनि दलको बहुमत नआउँदा सरकारले स्थिरता पाउन सकेको थिएन। आन्तरिक विवाद र शक्ति सङ्घर्षका कारण सरकार 2 वर्ष पनि नटिक्ने अवस्था रहँदै आएको थियो। तर यसपटक रासपाले प्राप्त गरेको नतिजाले विगतको राजनैतिक अस्थिरतालाई चिर्ने निजी क्षेत्रको अपेक्षा छ। झन्डै 2/3 प्राप्त गरेको रासपाको चुनावी बाचापत्रमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन प्राथमिकतामा छ, जसको कारण पनि रूपन्देहीका निजी अझ बढी उत्साहित देखिएको हो। झन्डै 2/3 सरकार बन्ने भएकाले विमानस्थलको नियमित सञ्चालनका लागि पहल हुने र भारतको बोधगया र दिल्ली लगायतका अन्तर्राष्ट्रिय गन्तव्यसँग हवाई कनेक्टिभिटी बढाउन सके पर्यटन क्षेत्रले ठूलो फड्को मार्ने व्यवसायीको विश्वास छ। नयाँ बन्ने सरकारले लगानीकर्ताका लागि सुरक्षित वातावरण निर्माण गर्नुपर्नेमा निजी क्षेत्रको जोड छ। उद्योग तथा व्यापार मैत्री नीति ल्याएर लगानीको सुरक्षा सुनिश्चित गरिनुपर्ने उनीहरूको भनाइ छ।
स्वाभाविक रूपमा चाहिँ गौतम बुद्ध विमानस्थलको एउटा यसको व्यावसायिक दिगो सञ्चालन र यसबाट कनेक्टिभिटी तपाईँको भारतको बोधगया, तपाईँको दिल्लीहरूसम्म अनि दुबईसँग गर्न सके। डिजिटल प्लेटफर्महरूको चाहिँ गैर कानुनी प्रयोगहरू भइरहेका छन्। टिकटिङको सम्बन्धमा चाहिँ अहिले चाहिँ हरेक कुना काप्चाका जुनसुकै पसलहरूबाट चाहिँ यो अनलाइन गेटवे पेमेन्टको अनि के अरे विभिन्न वाणिज्य ब्याङ्कहरूको, इन्सुरेन्स कम्पनीहरूको टिकटिङका कारोबारहरू भइरहेको छ त्यसबाट। अनि ती एप्सहरू प्रयोग गरेर चाहिँ जुन यत्रतत्र सर्वत्र रूपमा चाहिँ जुन व्यावसायिक कारोबार भइरहेको छ, यसले चाहिँ हामी पर्यटन व्यवसाय, ट्राभल व्यवसायहरूलाई प्रभाव पारेको छ।
दुई तिहाईको एउटा पावरफुल सरकारले चाहिँ उद्योगी व्यवसायी एउटा देशका सरकारका पार्टनर हुन्, यी रोजगारदाता हुन्, यिनीहरूले चाहिँ यहाँका बेरोजगार युवाहरूलाई रोजगार दिन सक्छन् र सरकारलाई 40% 50% सम्म ट्याक्स तिर्न सक्छन् भनेर यिनीहरूलाई एउटा पार्टनरको रूपमा लिएर निजी क्षेत्र मैत्री नीतिहरू बनाउँदै जुन धेरै ठाउँ सुधार गर्नुपर्ने छ, उद्योग दर्तादेखि लिएर भन्सारसम्म आउँदाखेरि धेरै कुराहरूको चाहिँ नीति संशोधन गर्नुपर्ने छ।
सुस्त अवस्थामा रहेको उद्योग व्यवसाय चलायमान बनाउन विशेष योजना ल्याउन र केही झन्झटिला कानुन संशोधन गर्नुपर्ने सुझाव व्यवसायीले दिएका छन्। वर्षौं पहिला स्थापना भएका भैरहवा लुम्बिनी करिडोरका उद्योग लुम्बिनीलाई देखाएर स्थानान्तरण गर्नुभन्दा व्यवस्थित गर्नेतर्फ सरकारले ध्यान दिनुपर्ने व्यवसायीले बताएका छन्। यस्तै निर्यातजन्य उद्योग स्थापना, नाका व्यवस्थापन, विमानस्थल सञ्चालन, पुँजीगत खर्चमा बढावा दिनुपर्नेमा पनि उनीहरूको जोड छ।
यो क्षेत्रको भन्दाखेरि सबभन्दा पहिला पुँजीगत खर्च बढाउनु पर्यो। पुँजीगत खर्च बढाएर नै देशको विकास हुन सक्छ। र दोस्रो कुरा चाहिँ हाम्रो यस क्षेत्रमा लुम्बिनी विकास कोषले हाम्रो यहाँका रहेका 15 मिटरको दूरको नाममा रहेका अहिले सर्वोच्चको निर्णयले चाहिँ उद्योग चाहिँ बन्द 2 सालपछि बन्द गर्ने भन्ने निर्णय आएछ। यो हचुवाको चालमा आएको निर्णय हो। यसलाई चाहिँ हाम्रो अहिलेको गभर्मेन्ट सरकारले यसमा समस्या रहेका चिजलाई जुन हामीले छ त्यसलाई चाहिँ दूर गर्नको लागि के संयन्त्र लगाउनुपर्छ, के गराउनुपर्छ, त्यो एडप्सन गर्ने हो। यो होइन कि रहेका त्यहाँ उद्योगलाई त्यहाँ हटाइदिने, गराइदिने, त्यसमा रहेका केही कमी कमजोरीलाई दूर गराएर यसलाई चाहिँ नयाँ तरिकाले हामीले चाहिँ हुनेछ भनेर मैले यो सरकारसँग एउटा अपेक्षा राखेको छु।
निजी क्षेत्रले कर नीतिमा एकरूपता, फाइल बोकेर कार्यालय पछि धाउनुपर्ने बाध्यताको अन्त्य, रोजगारी सिर्जना, कृषि, पर्यटन, खाद्य र स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगलाई प्रोत्साहन, समानुपातिक विकास, विशेष आर्थिक क्षेत्र सञ्चालन, भैरहवामा निर्माणाधीन आइसिपीलाई रेलवे कनेक्सनसँग जोड्नुपर्ने बताएका छन्। अहिले धेरै उद्योग बन्द भएको र चलेका उद्योग व्यवसाय पनि 50% हाराहारीमा सञ्चालनमा रहेकाले नयाँ बन्ने सरकारले यसतर्फ ध्यान दिनुपर्ने माग रूपन्देहीका उद्योगी व्यवसायीको छ। निजी क्षेत्रको मनोबल उकास्न सके मात्रै अब बन्ने सरकारको सफलता मापन हुने बुझाइ निजी क्षेत्रको छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। विभिन्न क्लबहरू अखिल नेपाल फुटबल संघ एन्फा र नेपाली फुटबल खेलाडी संघ बीच ए डिभिजन लिग सञ्चालन गर्ने सहमतिको विरोधमा उत्रिएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक ए डिभिजन लिग सञ्चालनका लागि एकतर्फी ढंगले निर्णय गरेको भन्दै क्लबहरू आन्दोलित बनेका हुन्। ए डिभिजन लिग सञ्चालन गर्नुपर्ने लगायतका 3 बुँदे माग राखेर फुटबल खेलाडी संघले यसअघि एन्फा कार्यालयमा तालाबन्दी गरेका थिए। चैत्र 30 देखि लिग सञ्चालन गर्ने लगायतको सहमतिपछि 6 दिन अघि मात्रै एन्फाको ताला खुलेको थियो। तर एन्फा संघबीचको सहमतिको विरुद्ध डिभिजन क्लबहरू नै आन्दोलनमा उत्रिएका छन्। उनीहरूले एन्फासँग कार्तिक 17 भएको सहमति कार्यान्वयन गर्नुपर्ने माग राखेका छन्।
नेसनल लिग सकेको छैन, खेलाडीहरूको ट्रान्सफर कसरी हुन्छ? तपाईँको ट्रान्सफर सिजन दुईवटा हुन्छ अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार, समर विन्डो र विन्टर विन्डो हुन्छ होइन। अहिलेसम्म समर विन्डो नै जो खेलाडी ट्रान्सफरको विन्डो नै खोलेको छैन, त्यो क्लबले कसरी खेल खेल्छ भने के? त्यसले गर्दाखेरि चाहिँ यो लिग चाहिँ व्यवस्थित गर्नु पर्यो, व्यावसायिक बनाउनु पर्यो। जस्तै काठमाडौँको ए डिभिजन क्लबहरूले माइग्रेट गर्नु पर्यो। अब।
क्लबहरूले एन्फा कार्यालयमा सोमबार नै तालाबन्दी समेत गरेका छन्। एन्फाले यही चैत्र 30 गतेदेखि गर्ने गरी लिगको तालिका सार्वजनिक गरेको छ। तर क्लबहरूले नियमअनुसार 14 क्लबको सहभागिता गर्नुपर्ने, प्राविधिक र आर्थिक पक्षमा सहमति गरेर मात्र लिगको मिति तोक्नुपर्ने माग राखेका छन्। ए डिभिजनका 8 क्लबसहित बी र सी डिभिजनका गरी 22 क्लबले एन्फा कार्यालय अगाडि रिले अनसन पनि थालेका छन्। अब इन्टरनेसनल न्युज। इरान युद्धका कारण ऊर्जा सङ्कट गहिरिँदै गएको छ। नेपालमा पेट्रोलियम पदार्थमा भारी मूल्य वृद्धि भएको छ भने ग्यासको मूल्य समेत बढेको छ। किन यस्तो स्थिति आइलाग्यो? के इरान युद्धका कारण ऊर्जा सङ्कट थप गहिरिने र समग्र अर्थतन्त्र नै धराशयी बन्ने खतरा बढेको हो? एक रिपोर्ट।
अमेरिका र इजरायलले इरानमाथि गरेको आक्रमणका कारण इरानले सामुद्रिक बाटो बन्द गरिदिएको छ। इरानले शत्रु देश भन्दै अमेरिका र इजरायललाई जलमार्गमा निषेध गर्ने भनेको छ भने विश्वव्यापी ऊर्जा चेन नै प्रभावित बन्न पुगेको छ। इरानले स्ट्रेट अफ हर्मुज बन्द गर्दा विश्वमै ऊर्जा सङ्कट देखिन थालेको छ। नेपालले भारतबाट पूर्णता आयात गर्दै आएको पेट्रोलियम पदार्थ र ग्यासमा सङ्कट बेहोर्ने चेतावनी देखिन थालेको छ। भारतबाट बढेर आएको मूल्य अनुसार नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि भएको छ। कारण के? इरानले सामुद्रिक मार्ग स्ट्रेट अफ हर्मुज बन्द गरेको छ। स्ट्रेट अफ हर्मुज बन्द गर्दा युरोपमा ऊर्जा सङ्कट गहिरिन थालेको छ। यस्तो स्थिति देखिएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्ट्रेट अफ हर्मुजको अवरोध पार लगाउन युद्ध पोतले स्कर्टिङ गर्ने प्रस्ताव गरे। तर यो प्रस्तावको पक्षमा धेरै देशले अस्वीकार गर्न थालेका छन्। जर्मनीले स्ट्रेट अफ हर्मुजमा सेना परिचालन गर्न अस्वीकार गरेको छ। जर्मनीसँगै जापान, दक्षिण कोरिया, अस्ट्रेलिया, युके जस्ता मुलुकले स्ट्रेट अफ हर्मुज खुलाउन सेना पठाउने विषय अस्वीकार गर्ने सूचीमा पर्छन्। यस्तै चीनले पनि सहयोग गर्ने स्थिति नदेखिएपछि ट्रम्पले चीन भ्रमण ढिला हुन सक्ने चेतावनी दिएका छन्। यता रुसले स्ट्रेट अफ हर्मुज बन्द हुँदा आफ्नो तेल बेच्ने मौका पाएका कारण रुसले सेना पठाउने कुनै सम्भावना देखिन्न। यस्तोमा ट्रम्पले नेटोले सेना नपठाए ठूलो मूल्य चुकाउनु पर्ने भन्दै चेतावनी नै दिन थालेका छन्। तर युद्ध नेटोको नभएको युरोपेली देशहरूले भन्न थालेका छन्। इरानको रोचक रणनीति। इरानले रुस, चीन, भारत जस्ता देशका ट्याङ्करहरूलाई स्ट्रेट अफ हर्मुज जलक्षेत्रलाई खुल्ला गरिदिएको छ। भारतका केही पानी जहाजहरू स्ट्रेट अफ हर्मुज क्षेत्रबाट पार भएको पुष्टि नै भएको छ। सहयोगी राष्ट्रका ट्याङ्करलाई सहज आवागमन गर्न दिने इरानको चेतावनीले पनि ऊर्जा सङ्कटमा रोचक मोड देखिने सङ्केत बढिरहेको छ। इरानलाई सहयोग गरिरहेका देशले सङ्कटबाट पनि लाभ लिने स्थिति बन्ने आकलन गरिएको छ, जसमा रुसले सबैभन्दा धेरै लाभ लिने ठानिएको छ। पेट्रोलियम र ग्यासमा के होला? इरान युद्ध जति लम्बिँदै जान्छ त्यति नै सङ्कट गहिरिँदै जानेछ। अमेरिका र इजरायलले युद्धको समाधान वार्ता मार्फत खोज्ने स्थिति सिर्जना नगरे यसले लामो समयसम्म प्रभाव पार्नेछ। उसो त अहिले नै विश्वको अर्थतन्त्रमा ठूलो धक्का लाग्न थालिसकेको बताइन्छ। युद्धमा समेत ठूलो मात्रामा धनराशिको खर्च भइरहेको बेला युद्धको त्रासदी लामो समयसम्म जाने बताइन्छ। उसो त इरानले पनि युद्ध अन्त्यका लागि क्षतिपूर्ति र अब कहिल्यै आक्रमण नहुने ग्यारेन्टी माग्न थालेको छ। जुन कुरा विश्व समुदायले कसरी टुङ्गो लगाउने काम गर्छन् भन्ने हेर्न बाँकी नै छ। यो युद्ध लम्बिँदा पेट्रोलियम पदार्थमा मूल्य वृद्धि बन्नेछ, जसका कारण सबै खाले सामग्रीको मूल्य बढ्दै जाने र अर्थतन्त्रमा ठूलो दबाव सिर्जना हुने खतरा बन्नेछ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। राष्ट्रपतिलाई महाअभियोगबाट हटाउन संसदका दुवै सदनका 2/3 आवश्यक पर्ने, राष्ट्रपति फेर्ने हल्ला र आउने व्यक्तिको रोचक चर्चा, हटाउन पनि दुई प्रावधान मात्रै टेक्नुपर्ने। निर्वाचन आयोगद्वारा निर्वाचित 110 सांसदको सूची सार्वजनिक, निर्वाचित सांसदलाई बिहिबार प्रमाणपत्र वितरण गरिने, रासोपाले सांसदलाई मोबाइल निषेध गर्दै बोलायो अभिमुखीकरणमा। जेनजी आन्दोलनबारे जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन अन्तरिम सरकारले सार्वजनिक नगरेपछि आन्दोलन नै सुरु, नयाँ सरकारलाई कार्यान्वयन र सार्वजनिक गर्नै पर्ने दबाव बढ्दो।
2082 भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएका घटना।
18 लाख हाराहारीमा खाडी क्षेत्रमा रहेका नेपालीको सुरक्षा चुनौतीपूर्ण, युद्ध लम्बिँदै गए रोजगारीसँगै अर्थतन्त्र नै खतरामा पर्ने सम्भावना, उद्धारका लागि सरकारले तदारुकता देखाउनु पर्नेमा जोड।
अघि बढाइ नै राखेका छौँ। हाम्रो नियोगहरू पनि एकदम गम्भीर रूपमा नेपाली समुदाय मार्फत।
र इरान युद्धका कारण विश्वव्यापी ऊर्जा सङ्कट गहिरिँदै नेपालमा पनि बढ्यो पेट्रोलियम पदार्थको मूल्य, युद्ध लम्बिए अझै बढ्न सक्ने, स्ट्रेट अफ हर्मुज क्षेत्र कब्जामा विश्वव्यापी ध्रुवीकरण। न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।